Good morning, guys, अनि firstly I like to thank each and everyone for supporting me and for watching my videos. You guys are really special for me. अनि yeah, here I am starting my day. Before दिन सुरु गर्नुभन्दा अगाडि म भगवान्लाई धुप बाल्छु अनि that's how start my day. So yeah, पूजा गरेर भगवान्लाई I'll thank them for everything, for whatever they gave me. So I think that's the best way to start a day. Cyril पनि उठिसकेको छ। मैले सिरिललाई ऱ्याम्स लगाएर उसको हाई चेयरमा राखिदिएको छु। अनि या त्यति बेरसम्म म मेरो अलिकति यहाँ पुसपास गर्नुपर्ने गरिहाल्छु। राति फुच्चु सबै सोफामा बसेर सबै झुस लगाइदिएको हुन्छ। सो यो मैले स्प्रे एन्ड वाइपले सबै पुस्नुपर्ने हुन्छ, किनकि सिरिल त्यहाँ खेल्छ। अनि यो पुसपास गर्ने काम सकेपछि चाहिँ म किचनमा गएर आफ्नो लागि अनि सिरिलको लागि केही खाना बनाउँछु। अहिले चाहिँ म सिरिललाई अलिअलि फ्रुट्स दिएर राखिदिइरहेको छु त्यहाँ। फुच्चु पनि उठ्यो। गुड मर्निङ फुच्चु। योगा गर्दैछ फुच्चुले। अनि यहाँ मैले सिरिललाई फ्रुट्सको लागि स्ट्रबेरी र ब्लुबेरी दिएको छु। करेन्टली सिरिललाई त्यही मन परिरहेछ। सिरिल एकछिन ज्ञानी भएर बसिरहेछ। सो सिरिल ज्ञानी भएर बसेको बेला म छिटो छिटो मप गरिहाल्छु। मप डेली गर्नुपर्ने हुन्छ। सो मैले अहिले सिरिल ज्ञानी भएर बसेको बेला मप गरिदिइहालेको। अब मुभिङ टु ब्रेकफास्ट। म अहिले आज प्यानकेक बनाइदिएछु। सिरिललाई पनि प्यानकेक मनपर्छ। यसमा मैले केही हालेको छैन, त्यही मैदा, प्लेन फ्लावर, अन्डा अनि अलिकति चिनी हालिदिरहेको छु। साइडमा सिरिललाई मैले यो एग योक पनि बनाइदिरहेको छु। सिरिललाई अन्डा एकदम मनपर्छ। अनि म त्यसलाई सानो सानो पिस बनाएर सिरिललाई दिन्छु। म सिरिललाई त्यो अन्डाको सेतो पार्ट दिँदिनँ, खालि म त्यो योक मात्रै दिन्छु। अनि सिरिललाई त्यो मनपर्छ। अनि त्यति बेर मेरो प्यानकेक पनि रेडी हुन्छ। खै गुड मर्निङ भनिदिएको त होइन? Good morning. मेरो चिया मसला हो। मैले कार्डिमम अनि सिनेमन स्टिक अनि क्लोभ्स हालेर बनाएको। ब्ल्याक पेपर हाल्दा पनि हुन्छ, तर मसँग ब्ल्याक पेपर थिएन। Black. Say, let's go Bunnings.
Cyril, ready.
Jump.
Yeah. बन्द हुन्छ नि, आधी घन्टा।
Bunnings. त्यही उयो के अरे? त्यो घाटेर हाम्रो सिलिन्डर यहाँ चेन्ज गर्दा हुने रहेछ नि त। तर यहाँ महँगो रहेछ, उयसमा सस्तो। ऊ गार्डनमा त म यहाँ कपाल झुन्डेको छ यहाँ कहाँ हेर्नु पछाडि मेरो हातमा यहाँ आर्म्सतिर कसले बिदा उयो गरेको रहेछ। ए, हामी बार्बिक्यू गर्ने $15 मात्रै रहेछ ड्याडी अहिले। ए होइन त, 58 पो त, हामीले 58 मै हुन्छ। आहा, कस्तो राम्रो, कस्तो राम्रो देखेको नि त्यो ग्लास पट। सबै घाँस पात मात्रै रहेछ। कस्तो राम्रो, यो कस्तो राम्रो देखेको यिनीहरू। यहाँ पर उयो छ क्या, म सेल त खेल्छ। ल हटाउ। आहा, सिलको लागि पिङ्क पो रहेछ, हेर्नु त। चिप्लेट हेर्न, $1 अरे पर्छ। चिप्लेट हेर्नु सिलको। ए, यस्तो पिङ्क पाउँदो रहेछ नि त स्ट्यान्डसँगै क्या।
ला, छैन रहेछ त पिङ। सो बनिन्छ गार्डन यो। फुलहरू त खासै रहेन। आमा नि नेपालको फुल। के फुल भन्छ यसको नामै बिर्सेँ। अनि मलाई फुल चाहिएको के छ? मलाई खासै केही चाहिएको छैन फुलहरू, म यतिकै हिँड्नु मात्रै आएको। सो खोर्सानी कति रुपियाँ रहेछ? खै यसको प्राइस? प्राइस चाहिँ छैन, पुरै खोर्सानी फुल रहेछ। कति रहेछ? खै प्राइसै छैन यसको। Chili, where are you? How much is that? चिल्लीको प्राइसै छैन। ब्युटिफुल। यो पनि नेपालको फुल। उतापट्टि छ हाम्रो गार्डन। ड्याडी र सिरिल कहाँ जानुभयो? के फुल भन्थ्यो यसलाई? कस्तो बिर्सेँ यसको नाम छ। कस्तो नेपालको याद आयो यो फुलले त है। ह्याङ्गिङ फ्लावर्स यहाँ। This one, यो पनि हाम्रो घरमा थियो पहिला नेपालमा। रोज। कस्तो राम्रो फुल। यहाँ पानी हालेको छ, पानी पुरै फुलमा पानी हाल्दैछ यहाँ। यहाँ सबै भेजिसहरू छ। त्यो फुल कति धेरै यार। यता पनि सबै सनफ्लावर सब्सहरू छ। सबै फुल धेरै पुरै डालिया फुल रहेछ। सो oh my God, यो फुल पनि नेपालमा कति हुन्थ्यो यार, बाटोभरि हुन्थ्यो। यहाँ चाहिँ that's all. मेरो फुल चाहिएको फुल छैन। सो यत्रो ठुलो एरिया चाहिँ गमला गमला, यत्रो ह्युज एरिया छ यहाँ। ओ ब्याम्बो ड्याडी छ। यहाँ साइडमा सबै प्लान्ट पटहरू छ, पर माटोहरू छ। अनि that's how it looks like. So we are going, म भित्र जान्छु अब। भित्र के छ हेरौँ। ड्याडी सिरिल हावामा कहाँ जानुभयो? अरे ए पर रहेछ ड्याडी सिरिल, कहाँ जानुभयो भनेको त? ए $40 अरे गुन्द्रुकको $40। कतिको डलर छ नि? बुढा, गुन्द्रुकको $40 अरे, गुन्द्रुकको $40 अरे। किन्नु पर्ने त, तर कस्तो महँगो है गुन्द्री। ए सिरिल कहाँ छ? म चाहिँ सिरिललाई बाहिर खोजेको थिएँ। सबै यो बार्बिक्यू किचन हार्डवेयरको सामानहरू छ यहाँ। यहाँ हुन्छ ड्याडी र सिरिल। भेट्यो? कहाँ यहाँ कुरामले राखिदिएको रहेछ नि त नि। सिरिल यही खेल्नु आएको जान है Cyril. Oh, this what I was looking for. यहाँ फ्यालिरहेको रहेछ, लिएर जे लिउँ। अब कहाँ छ यसको सामानहरू? यो भाँडा धुनु कहाँ सजिलो हुन्छ? भाँडा धुनु अनि ठ्याक्कै यसो होल्ड गरेर राखेको यसरी। खै छ यसको प्राइस चेक गर्छु नि मैले चाहिँ। अम्बो, यो 300 भएको, 300 हो नि त, सस्तो छ त यो त। ए, यो चाहिँ हो नि त 200, 120, 30। सिरिल, आहा, वाउ, पछि घरमा ब्याकयार्ड भने चाहिँ पिङ राख्नुपर्छ नि, खेल्नुपर्छ। ऊ कस्तो मजा आयो।
सस्तो पनि छ, खासै महँगो छैन, 130 मात्रै छ डलर्स। आउटडोर फर्निचरहरू छ। सो हाम्रो किन्नुपर्ने खासै केही थिएन। मैले जस्ट त्यो एउटा किन्नुपर्ने सामान चाहिँ मैले देखिनँ है। सो बन्द हुन आँट्छ, हामी ढिलो आइसकेको छौँ, 7 बजिसकेको छ। सो अब हामी चेकआउट गर्न जान्छौँ। आज मेरो बनिङ्सको हाफ टुर भयो, म नेक्स्ट टाइम फुल टुर गराउँछु। बाई। यहाँदेखि त्यहाँसम्म छ। अनि ड्याडी पर जानु भइसक्यो। अनि हामी सधैँ आउने लिडकम सपिङ सेन्टर ऊ पर छ, त्यही भएर हामी यहाँबाट जस्ट एउटा लाइट क्रस गर्नुपर्ने हो। त्यही भएर सिरीलाई फेरि गाडीमा हाल्यो, यो रुन थाल्छ। त्यही भएर हामी चाहिँ हिँड्दै त्यहाँसम्म जान्छौँ। अनि ड्याडी त गाडीबाट आउनुहुन्छ, गाडी एक फन्को घुमाउनु छ, पार्किङमा चाहिँ टाइम लाग्छ। त्यही भएर हामी चाहिँ सिरिल सिरिल, त्यही भएर हामी चाहिँ हिँड्दै त्यहाँसम्म पुग्छौँ। टाढा छैन त भने, तर छैन र, त्यही उयो बिल्डिङ त हो नि। कुन बिल्डिङ अरे नाना? कुन बिल्डिङ अरे? नानीको सर्ट फुस्क्यो। कुन बिल्डिङ अरे? सिरीको सर्ट हेर्नु सबै उयो भएर रहेछ। नानी सिरी सर्ट र भित्रबाट सेन्डल लगाएको छ, बाहिरबाट सर्ट लगाइदिएको। गरम भएर यसो बटन खोलिदिएको थिएँ मैले। अनि डन जस्तो देखिरहेछ। डन हो यो हो क्या। यहाँ ठिक्क बनिङ्स यहाँ छ होइन। हामी चाहिँ त एक गाडीबाट चाहिँ एक फन्को लगाउनुपर्छ नि त। अनि सपिङ सेन्टर, अर्को सपिङ, लिडकम सपिङ सेन्टर यहाँ छ। यो लाइट क्रस गरेर उताको लाइट जान्छ, अनि त्यो लाइटबाट फेरि बाल्यो यताको लाइट जानुपर्छ। So let's go. अर्को लाइट बल्यो। सो म यहाँ प्रेस गरौँ ट्याक्क, अनि पर्खिनुपर्छ लाइटलाई। बिचरा त्यो गाडी त अड्किएन, यसो त गाडी यहाँ राख्दै त्यो अड्किएको, त्यही भएर निस्किन पाएन बिचरा। आइज न यता बिचको मात्रै बुढो यता क्यामेरा त्यो बुढीले ल्याइदिएको छ त्यहाँबाट। ला ओ यहाँ हाम्रो सपिङ सेन्टर। ए हाम्रो लाइट बल्यो, लाइट बल्यो, लाइट बल्यो, लाइट बल्यो, लाइट बल्यो, लाइट बल्यो, quick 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 quick. ट्याक्क पुग्यौँ। अब यहाँबाट फेरि अर्को लाइट बाल्नुपर्छ। तिमी पनि थिच नि, ल थिच, ल थिच यसरी। एकदम बिजी छ आज रोड। भुइँ थर्कायो। गाडी ला, हाम्रो लाइट बल्यो। कहाँबाट छिर्ने हामी? Oh my God. कस्तो यार, कस्तो छ बिच भएको बाटोमा म ग्रिन लाइटमा पनि हिँड्नु पाएन यार। I mean हाम्रो ग्रिन लाइटमा क्या। यिनीहरू ट्रली कसले यो सिटदेखि त्यहाँदेखि यहाँसम्म झारेको होला है आमा। त्यहाँदेखि के झारेको, माथि लात्ती हानेको कुन चाहिँ बदमासहरूले। त्यो सिँढी चढेर आएँ म। अनि उयो हावा कस्तो आएको छ, तिमीलाई त लडाइछ हावाले। हामी अरू बेला सधैँ उतापट्टि साइडबाट आउँछौँ, आज अपोजिट साइडमा पर्थ्यो। अनि यस खेल्छ? खेल्दैन, हावा एकदम आएछ है। यो सिँढीको प्ले एरिया हो, तर खेल्दैन सिँढी अहिले। सिँढीभित्र खेल्नेहरू मानेन। सो लु जाऊ, लु गो, लु लु खेल जाऊ। दादा त उताबाट घुमेर आउँदैछ।
गेट लगाएर जा। खै बाबाको सर्ट? लु लु जा, लु खेल नि त नि। अब मामसँग टाँस्ने होइन है। माम बस, मामा थाक्यो। लु खेल छिटो। अँ, अबै चढेको त्यहाँ न उपद्रव, ए भगवान्। अब कसै झर्छ नि? ए बदमास, फेरि चढ जा। न त्यो सर्ट भएन हौ, फेरि बटन लगाइन्छ अर्को बटनपट्टि। हेलो, by by. यति छुच्चिनु छ केटी, ठुलो भएछ कति छुच्चिनुहुन्छ कुनि। दादी आउनुभयो, सिल दादा। सो गाइस, सिल त खेल्दैछ, म एकछिन यहाँ बसिरहेको छु। अनि I'll catch you guys later. खाँदैछु, भोक लाग्यो। सिलले क्यारोट खाँदैछ। ओ फ्राइड राइस कस्तो यमन दिएको। के भन्नु, फ्राइड राइस, चिकन फ्राइड rice. सिलाई त अन्डा दिनु। यहाँ सिले मेरो सबै होइन, खाँदैछु।
आधा लिइसक्यो कि?
ओके गाइज, आजको लागि यति नै। म मेरो भिडियो यही रोकाउँछु। राति पनि भइसकेछ। हामीले अघि त्यहाँ बाहिर डिनर गरेकोले त्यसले अगायौँ। सो मैले डिनर केही बनाइनँ। सिरियल अझै पनि ऱ्याम्स हेर्दैछ। सिरियल सुतेको छैन। सो सिरियललाई सुताउनु खोज्दैछु। सिरियलले बोतल खानु खोज्दैछ जस्तो। So okay guys, thank you for watching. Please do like and subscribe to my channel. अनि I'll catch you guys on my tomorrow's vlog. Till then, keep on watching. Love you all guys. Good night.